सो फाइनली आज मैले फर्स्ट डे फर्स्ट सो जनै हराएको मान्छे फिल्म मैले हेरिसकेको छु र आज म विशेष चर्चा गर्छु यो फिल्मको बारेमा। यो फिल्म खासमा कस्तो बनेको छ, पैसा वसुल फिल्म छ कि छैन, विशेष म चर्चा गर्छु। र तपाईले पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। त्यसैले आज मिथिलेश बोल्छ। यो फिल्ममा तपाईले मुख्य भूमिकामा हेर्न सक्नुहुन्छ विजय बराल, केके अधिकारी, मेरुना मगर। त्यसपछि तपाईले हेर्न पाउनुहुन्छ गौरव पहाडेलाई पनि। भन्नाले यो फिल्ममा स्टारकास्ट पनि राम्रो छ। र यो फिल्मलाई एक लाइनमा मात्रै एक लाइनमा रिभ्यू गर्नु परेमा यस मुभी साँच्चीकै राम्रो बनेको छ। फिल्मले आफ्नो ठाउँमा जे गर्नुपर्ने त्यो काममा सक्सेसफुल भएको छ। यो फिल्मभित्र राम्रो कहानी छ, राम्रो म्युजिक छ, राम्रो सङ छ र तपाईले पनि सुन्नुभएको छ जनै हराएको मान्छे फिल्मले अडियन्सलाई साँच्चीकै रुवाउँछ र फाइनली यो फिल्मले अडियन्सलाई रुवाउन सफल पनि भएको छ। मैले आजसम्म कुनै पनि फिल्म हेर्ने बेलामा न त भावुक हुन सकेको थिएँ न त रुन पाएको थिएँ, तर यो फिल्ममा यस्तो राम्रो इमोसन छ जसले गर्दा मेरो आँखाबाट आँसु मात्रै आउन सकेन। बाँकी कुरा यो फिल्म हेर्ने बेलामा र म धेरै भावुक पनि भएँ र म साँच्चीकै हलमा रुन आँटिसकेको थिएँ। अब तपाईले अनुमान लगाउन सक्नुहुन्छ यो फिल्ममा कस्तो खालको इमोसन छ। मान्छे इमोसन हुनुको कारण तपाईले यो फिल्ममा हेर्न सक्नुहुन्छ हरेक सम्बन्धसँग भन्नाले यो फिल्ममा हरेक नातालाई हेराएको छ। बुबा छोराको बिचको सम्बन्ध, त्यसपछि आमा छोराको बिचको सम्बन्ध, दाजु बहिनीको बिचको सम्बन्ध, साला भेनाजुको बिचको सम्बन्ध, साथी भाइहरूको बिचको सम्बन्ध भन्नाले यो फिल्ममा कुनै पनि नातालाई छोडेको छैन। यो फिल्मले जोड्ने काम गरेको छ जसले गर्दा हरेक मान्छेले आफ्नो लाइफसँग, आफ्नो सम्बन्धसँग राम्रोसँग कनेक्ट पनि गर्न सकिन्छ फिल्ममा। त्यही भएर यो फिल्मले तपाईलाई भावुक पनि बनाउँछ र तपाईलाई रुवाउँछ पनि। र यो फिल्मको कहानीको बारेमा कुरा गर्नु परेमा मुभीमा तपाईले विजय बराल सरलाई सीतारामको क्यारेक्टरमा तपाईले हेर्न पाउनुहुन्छ। र यो फिल्ममा जति पनि पात्र छ सबैको आफ्नो आफ्नो दुःख छ, सङ्घर्ष छ। र अब यस्तै विजय बरालको पनि आफ्नै घरको समस्या छ जसले गर्दा उहाँलाई कोरिया देश जानु परिरहेको छ काम गर्नको लागि। र अब कोरियन भाषा सिक्नको लागि विजय बराल सर काठमाडौँ जानुहुन्छ। र अब काठमाडौँ गएपछि उहाँले के कस्तो दुःख गर्नुहुन्छ, के कस्तो पीडा पाउनुहुन्छ, के कस्तो जालमा फस्छ, यो सबै कुरा तपाईले यो फिल्ममा हेर्न पाउनुहुन्छ। र अब यसपछि फिल्ममा के हुन्छ यो सबै कुरा थाहा पाउनको लागि तपाईले मुभी नै हेर्नुपर्ने हुन्छ। र यो फिल्ममा सबैभन्दा राम्रो कुरा भनेको यो फिल्मको बीजीएम। जब तपाईले बीजीएम सुन्नुहुन्छ भने तपाईलाई अल्छी पनि लाग्दैन। यो फिल्मको बीजीएम दमदार छ। तपाईले बीजीएम सुन्दा पनि तपाईलाई भावुक बनाउँछ। र यो फिल्ममा तपाईले लगभग 3टा सङ हेर्न पाउनुहुन्छ र त्यो सङले पनि तपाईलाई भावुक नै बनाउँछ। भन्नाले यो फिल्मको सङ पनि राम्रो छ। र एक्टिङको बारेमा कुरा गर्नु परेमा विजय बराल सरको बारेमा हामीले कुरै गर्नु पर्दैन। उहाँले फिल्ममा एक्टिङ गर्नुभएको छैन, उहाँले आफ्नो पात्रमा जिउनु भइरहेको छ। विजय बराल सरले फिल्ममा गजबको एक्टिङ गर्नुभएको छ। केके अधिकारीले पनि गजबको एक्टिङ गर्नुभएको छ। तपाईलाई म लास्टमा यति नै भन्न चाहन्छु, फिल्म राम्रो बनेको छ, पैसा वसुल फिल्म बनेको छ र फिल्ममा नराम्रो सिनहरू एउटा पनि छैन। त्यसैले तपाईलाई म भन्न चाहन्छु यस्तो खालको फिल्म तपाईले आफ्नो फ्यामिलीसँग हेर्न सक्नुहुन्छ। रेटिङ गर्न चाहन्छु 3.5 आउट अफ 5 स्टार। र तपाईले यो फिल्म हेरिसक्नु भएको छ भने तपाईले कमेन्ट बक्समा आफ्नो विचार भन्न सक्नुहुन्छ।